हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हामी भोट हाल्नु गएको। आज चाहिँ 2026 को चाहिँ एमएलए चुनाव भोट हुँदैछ हाम्रो गाउँमा, माथि सिमानामा स्कुलमा, प्राइमेरी स्कुलमा। अनि त्यहाँनिर चाहिँ हामी अब भोट हाल्नु गएको। म र मेरो भदैनी छु, म चाहिँ माथिनिर, अनि मेरो हस्बेन्ड छ। हामी दुईजना तिनजना जाँदैछौँ। हाम्रो आमाले, मेरो सासुआमाले चाहिँ, मेरो सासुआमा, मेरो आफ्नो आमाले चाहिँ हालेर आइसक्नु भएको छ। अनि अब हामी चाहिँ जाँदैछौँ। हेर्दै जानु होला चाहिँ साथी हो, चुनावी माहौलहरू सबै तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँबाट भर्खर निस्केको हामी। आजको भोट पनि राम्रोसँगले बितोस्, शान्तिपूर्वक जाओस् आजको दिन।
उसलाई लानु पऱ्यो नि त तिम्रो।
के अरे जाउँ। आयो दिदी, कहिले आउनु भयो? हाँ? ए बिमारी भएर हिजो त छुट्टी भएर आएको हस्पिटलबाट साथी हो। हेर्नु न, हिँड्दा हिँड्दै रिल्स बनाउँदैछु नि हौ, भिडियो बनाउँदै हिँड्दै गर्दैछु।
यो रिल्स बनाउँदैछ क्या बहिनीले।
बनाउनु पर्छ नि हौ आज त।
तिमीलाई हेरेर हो।
अब कति साल हो आइसक्यो, कति कति सालमा भोटहरू आउँछ, बनाउँदै गर्नुपर्छ नि यस्तो चुनावी माहौलहरू। अब के गर्छस् त नानी अन्त?
गुरुङमा है स्नेहा, हेर हेर।
चुनावी माहौल हेर्नुहोस् है साथी हो, शान्तिको माहौल चलिरहेको छ अहिले त, एकदम राम्रो। हामीले त आफ्नो एमएलए चुनिसक्यो साथी हो, तपाईँहरू पनि चुन्नुहोस् है। भोट लगाएर लगाइसकेँ। कस्तो गरम छ आज चाहिँ, आम्मामा, धन्न नुहाइधुवाइ गरेर आएको राम्रो भएछ। अब उकालो त गल्यो। हाम्रो बुथमा चाहिँ यहाँनिर के अरे यो परिवर्तनको बुथ, हाम्रो बुथमा चाहिँ हाम्रो जोजोहरू बस्नुभएको छ। ऊ पर जोजो छ, चन्द्रमणि जोजो, यहाँ हाम्रो प्यारालाल जोजोहरू बस्नुभएको छ यहाँनिर। ऊ उड्दैछ है परिवर्तनको यहाँनिर चाहिँ। अनि यहाँनिर उयो अगाडि चाहिँ उसको के पो भन्छ नि, बिजेपी है, बिजेपीको चाहिँ यहाँ अगाडि छ। खावा तसरोटी, तसरोटी खावा त तसरोटीमा हाला
होइन हौ, 10 मिनटको बाटोमा किन नफुरा
यस्तो भन्छ।
छ नि केटाहरू।
उसले निकाल्छ होला तसरोटी।
अन्त उहाँ चिया भनेको थियो त हाम्रो।
जाउँ त ल्याऊ, आऊ नानी, जाउँ त, हामी पनि खाइदिउँ छिटो।
कति ठाउँमा दिन्छ दिँदैन आएको।
खिच्दैछ नि त। यो के पानी रहेछ कि स्प्राइट हो?
म त टर्च लाइट हो नि फेरि।
टर्च लाइट किन बिचमा गाउँ ठाउँमा होइन, भाइ बन्धुमा टर्च लाइट यो त्यो भनेर नै पार्टी आफ्नो आफ्नो हो होइन। अब आफ्नो आफ्नो तर्फ पार्टीमा लाग्नु छ, किन रिसारिस झगडा गर्नु है।
आफ्नो किस्मतले गरी खानुपर्छ
त्यही त, आफूलाई जता उयो लाग्छ त्यतै उयो गर्नु पऱ्यो नि त है।
होइन। हामी त अहिले त एउटा जेनेरेसनको लागि मात्रै भयो त होइन।
लिन आए, म खान्छु, जुठो छ क्या म यहाँले, म खान्छु।
अब आउने जेनेरेसनको लागि पो हामीले गर्नुपर्छ त।
खै ब्रेड लिन एउटा, म पनि खान्छु।
यो केटाहरूले खट्नुपर्छ, यो केटाहरूको चान्स
गरम भयो। स्नेहा, उयो ब्रेड त अन्त आइज खानु, ए चिया खातो पनि भोक लाग्यो, खानुपर्छ।
हो कि होइन? यो केटाको चान्स छ, जुनै पार्टीमा खट्नुपर्छ।
भोक लाग्यो नि त, हामीले खानाहरू नखाइआएको।
हामी त है एजदार भएको मान्छेहरू, हामीलाई त केयर गर्दैन त।
खै अब हामी त हिजो त छुट्टी भएको अन्त उयसबाट हस्पिटलबाट साथी हो, के गर्नु, नभए त खट्थ्यो होला है।
अब हामीलाई त केयर गर्दैन त, हामी त एजदार भएको मान्छेहरू यहाँ बस्नु न, मजाले बस्नु न, टेबलमा
अब हिजो अस्तिदेखिको खट्थ्यो होला
बरु हाम्रो सबै एउटा
राखेर खानुहोस् न।
होइन।
फोटो गर्नु न, तपाईँकोबाट फोटो गर्नु न सबैले।
ए मेन त त्यो पो त है।
तपाईँ पनि बस्नु कि एकजना उहाँ।
ए पर्खाला एकछिन, उयो पो भएछ भिडियो। अब चाहिँ हामी चाहिँ चल्दिएको साथी हो। अब चिया र उयो चाहिँ
त्यही त बस्नु न भाउजू, एकछिन त बस्नु न।
होइन उयो भयो नि त, के भन्नु त, दबाईहरू खानुपर्छ मेरो हो।
उहाँ चेयर छ त, एकछिन टाइम त लन्चको टाइममा त होला दबाई त।
म हिजो अब खाना खाएको छुइनँ नि त, गएर खानुपर्छ।
11:30 त भयो, 12:30, 12 बजी, 12 पन्ध्रतिर निस्किनु न।
उ यहाँ एकछिन गएर बस्छु नि ल, के हो।
हुन्छ न, उहाँ गाडीमै भए पनि बस्नु न। न उहाँ चेयर छ त, ऊ के हो हाम्रो चेयर।
ल ल, साह्रो गरम भयो नि त उयो फेरि।
अलिक यता शीतल छ त, आउनु न यता बस्नु न त, अलिक यहीँ बस्नु न भाउजू, आउनुहोस्। अरे शीतलमा बस्नुहोस् न, कता बस्छ त अब शीतल कहाँ, यहीँ शीतल छ त हौ। बस्नु न। यही यहाँ, यहीँ जा, यहाँ बस।
आइज न एकछिन, आइज अरे, बस अरे एकछिन, पर्खिन, म पनि त सँगै जान्छु। के भएको हौ?
पर्खिन एक्लै जान्छ के हो?
आइज त, आइज त। सोह्रै सानो हुँदैछ मेरो झन्, हेर्नु न साथी हो। यो ब्रेड खाऊँ भनेको के खै,
पुऱ्याइदिन्छ त। भयो भयो, यहाँ त
नानीलाई पक्रिँदैन एकैछिन हौ मेरो, हेर्न एउटा एकैछिन उयो गरेको के।
त्यहाँ तल गएर उठाउनु पर्छ।
अहिले यहाँ बस्न एकैछिन बस, एकैछिन यति खाइहाल्छु कि त्यहाँदेखि जाउँ न ल। ब्रेड खाएर
यति हो ब्रेड अघि डल्लै छ।
सक्यो, सबैले खायो नि त।
एक बन्डल राखिदिनु पर्थ्यो नि।
मेरो त मजाको शीतल खालको छ हौ।
हजुर दादा, एकदम ओके छ।
होइन, 5 नम्बरमा गर्नुहोस् है। दोकाने र भाइहरूलाई पनि हेर्नुपर्छ नि, नयाँ भाइहरूलाई फेरि।
यही हो नि त चिनाइ नाना।
चिना यही हो नि त, चिना भएकै खानु अरे हौ। ले साथी हो, हाम्रो सरहरू आउनुभएछ, हाम्रै सरहरू है, चिया खाँदै बसिरहेको छ सरहरू हुनुहुन्छ।
ब्रेड खाएर बेसी ब्रेड खाएर ग्यास भएन नि।
यो चाहिँ लास्ट चाहिँ कसलाई राख्नु?
खाने खान्छ।
अझै ए दाजु, भोकमारी इज्जत जोगाउने संसार पचाउने।
गरम भयो।
अरे
त्यो अब यो हप्ता आइतबार
यहाँ राखेको छ त ऊ क्या
यहाँको हामीले लेखेको छैन।
तानी हो।
गरम भयो।
प्याकेट प्याकेट राखिदिँदैछु, सोच त हो, आउँदै खाँदै ठिकै छ।
हाम्रोबाट उयो जो आउँछ त्यसुकै खाऊ यहाँ भएको जति।
चिया त सकिँदै नि।
दोस्रो उयो खाएर पनि ग्यास भएन मलाई त भन न। हिजो म त तिनपल्ट भइसक्यो खाएको हो। हिजो पनि खाएको, बिहान बेलुका पनि तोसै खाएर भिडियो मात्रै हालेको हो, ग्यास भएर नि।
अब हामी चाहिँ चल्दिएको साथी हो।
उयो गर्नु न, फोनबाट गर्नु कि।
ल यसलाई म गर्छु कि, त्यहाँदेखि उयो तल सोध्नुपर्छ। ऊ नम्बर they त उयोलाई।
30,000 तपाईँको टेस्ट गरेर 30,000सम्म चाहिँ हुन्छ।
ए
30,000 हाम्रोमै राम्रै हुन्छ, डक्टर पनि राम्रो छ हो।
अँ
तर अब आउनु जानुमा चाहिँ खर्च भयो अब अलिअलि।
अँ ल ल
तपाईँको 3-4 दिन जस्तो लाग्छ, 3 दिन भयो।
अँ
तपाईँको त्यो ड्रेन लागेन भने 3 दिनमा छुट्टी दिइहाल्छ।
ल यसलाई नम्बर they ल नानी, बहिनी दे त।
हुन्छ।
हामी एउटै कोही
अब चाहिँ हामी घर गइदिएको साथी हो। बिस्तारै हिँडेरै जाने अब हामी, बिस्तारै बिस्तारै। गरम भयो। कस्तो मजाले बनाएको छ हौ यहाँनिर।
त्यही त दादाले बोजूलाई नभए बाजेलाई सुन्न हालिसके होइन, गाडी रहेनछ कि बाजे र
हामी सबैजना छु है, जाँदैछु।
तुम पागल हो जाओ गे देख लेना।
सदेश भाइले चाहिँ हामीलाई घर छोड्नु जाँदैछ अहिले।
भोलि पछि आउँदा आउँछु नि ल।
पछि घर आइपुग्यौँ हामी गाउँ साथी हो।
गएँ म।
पुरा ट्रिप हुँदैछ हाम्रो गाउँमा पनि, ट्रिप गर्दैछ गाडीले। यहाँनिर पनि बसिरहेको रहेछ स्मारकमा।
यहाँबाट गइदिनु है नानी।
बल्ल आइपुगेँ साथी हो। कस्तो गरम छ बाहिर, घाम न घाम। अनि I hope तपाईँहरूलाई मन पऱ्यो होला मेरो सानो छोटो भ्लग, मिनी भ्लग। अनि यदि मन पऱ्यो भने एउटा लाइक पक्कै छोडिदिन्छु ल। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है त साथी हो। भन्दै बाई बाई, भेट्नेछु भोलि अर्को एउटा नयाँ भ्लगमा है।